हेलो, गुड मर्निङ एन्ड जय मसीह। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। I hope म पनि सन्चै छु। अहिले भने चाहिँ साथीहरू गुड मर्निङ भयो है, बिहानीको यो सुन्दर बिहानी। हामी भने चाहिँ भर्खरै साथीहरू उठ्नु त अघि नै उठेर भर्खर भर्खर यहाँ हामी चाहिँ पापा, म अनि यहाँ मेरो छोरी छ है, हामी चाहिँ साथमा बसिरहेको छौँ। आजको बिहानी चाहिँ हाम्रो यस्तै छ साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ के कस्तो छ है मौसमहरू, हालखबरहरू, अनि तपाईँहरूकोतिर चाहिँ चाय नास्ताहरू भइसकिसक्यो होला है। अहिले भने चाहिँ हाम्रो चाहिँ यस्तै छ साथीहरू। अनि के भन्नु चाहन्छु भने अहिले चाहिँ अब फिलहाल पापा हुनुहुन्छ यहाँ, साथमा म छु है। हाम्रो चाहिँ अब यस्तै हो, अस्ति भनिसकेको थिएँ साथीहरू, पापा अनि म धेरै सालभन्दा पनि धेरै साल, 13 साल बादमा भेट भएको थिएँ है। अब म चाहिँ प्रायः जसो सानै अब यता दिल्ली आएको धेरै भएको थियो, 13 साल भएको थियो। अब नानीहरूसँग साथमा है, त्यही भएर र अब पापा चाहिँ गाउँमा हुनुहुन्थ्यो। अनि गाउँतिर त्यस्तै गाउँको अब खेतीपातीहरू त्यही हो अब साथीहरू गाउँ बस्तीतिर त। अनि अहिले भने चाहिँ पापालाई मैले दिल्लीमा लिएको छु है, दिल्लीमा छ पापा चाहिँ अहिले मसँग। अनि पापा आएको चाहिँ 4-5 महिना भइसक्यो है। अनि हाम्रो चाहिँ अब बाउ छोरा चाहिँ अब 13 साल बादमा भेट भएको, एकदम हेप्पी खुसी छु है साथीहरू। यहाँ पापा हुनुहुन्छ, मेरो पापा है। पापा र म चाहिँ एउटा साथी जस्तै एकदम खुसी छौँ, 13 साल बादमा भेट भएको। हामी चाहिँ एउटा रगतको नाता है, एउटा पापा यहाँ हुनुहुन्छ, घुमाउनु ल्याएको एउटा इच्छा पनि थियो घुमाउने दिल्लीतिर। अनि 2-3 जग्गा त घुम्यौँ सक्यौँ साथीहरू। अब धेरै टाइम छैन साथीहरू, अब हाम्रो टिकटहरू पनि फाइनली भइसकेको छ है। अब फर्किनु पर्ने, पापा पनि फर्किनुहुन्छ अर्को महिना चाहिँ है। हाम्रो यता दार्जिलिङतिर चाहिँ भोटहरू छ साथीहरू, भोटहरू रहेछ 12 तारिक। अनि योपालि चाहिँ मेरो पनि पहिलो भोट लाउनु जानुपर्ने, अब योपालि चाहिँ नगई नहुनुपर्ने अरे, भोट चाहिँ लाउनै पर्ने अरे योपालि। अनि पापा मेरो अनि मेरो भनौँ न फुपूको छोरा हामी चाहिँ साथमा जाँदैछौँ। हाम्रो चाहिँ टिकटहरू कन्फर्म भइसकेको छ साथीहरू, 12 तारिक है, बुधबार 3:20 को छ हाम्रो चाहिँ टिकट यहाँबाट। अर्को महिना हामी चाहिँ फर्किँदैछौँ। अनि पापा पनि जानुहुन्छ। अनि पापा चाहिँ अब गाउँमै बस्नुहुन्छ, ऊ चाहिँ फर्किनु हुँदैन अहिले। अनि म चाहिँ फेरि फर्किनु पर्ने हुन्छ। अब हाम्रो चाहिँ यतै फ्यामिलीहरू छ साथमा साथीहरू, अनि काम पनि यता गर्नुपर्छ है। र हाम्रो चाहिँ अब गाउँमा गइ भएपछि देखाउँला साथीहरू गाउँतिरको है वातावरणहरू। धेरै साल बादमा गाउँ जाँदैछु, अनि गाउँ 13 साल बादमा चाहिँ आफ्नो गाउँ फर्किँदैछु साथीहरू। म भने चाहिँ अब नगएको पनि 13 साल भएछ, बितेछ है। गाउँतिर के कस्तो छ गाउँको अब धेरै कुरो रूप वातावरणहरू पनि चेन्ज भइसकिसक्यो होला। अहिले चाहिँ रोडहरू आएकोले गर्दाखेरि अब त्यहीँ गएर देखाउँला साथीहरू, तपाईँहरूलाई देखाउने छु है। त्यो भिडियोद्वारा तपाईँहरूलाई मेरो गाउँको ठाउँ जग्गाहरू सबै तपाईँहरूलाई देखाउने छु। अनि अहिले चाहिँ अब हामी साथमा छौँ। अब पापालाई पनि यसो अलिअलि घुमाउनु छ दिल्लीतिर 2-3 जग्गा है। अब त्यो चाहिँ छुट्टीमा घुमाउने छु पापालाई पनि। अनि त्यही हो साथीहरू, यस्तै छ जिन्दगी, यसरी नै काटिरहेको छ। यहाँ चाहिँ अब त्यही हो, हाम्रो यहाँ सानो फ्यामिली छ, यहाँ चाहिँ छोरी छ, ऊ चाहिँ ड्रइङ गरिरहेछ साथीहरू। पत्ता नै के ड्रइङ गरेको यहाँनिर बुझेको छुइनँ हो। उसको त्यो स्केच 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 गरेर हेर्ने साथीहरू, के गरेको होला पत्ता नै। उसको यहाँ ड्रइङ चाहिँ अलिकति बचपनदेखि नै ड्रइङमा छ साथीहरू। यस्तै छ साथीहरू। अनि अब हामी चाहिँ ब्रेकफास्टहरू गर्नेछौँ, त्यहाँबाट ड्युटी पनि जानुपर्छ साथीहरू, काम गर्नुपर्छ साथीहरू सबैजना है, काम नगरी हुँदैन। अनि यतातिर चाहिँ मौसमहरू साथीहरू यस्तै छ, घामहरू लागिरहेछ अहिले चाहिँ अलिअलि रोडतिर यस्तै छ, घामहरू अलिअलि लागिरहेछ। अब गर्मीको पनि स्टार्ट भइसक्यो साथीहरू। अब गरम दिल्लीतिर चाहिँ एकदम चर्को गरम हुन्छ है साथीहरू। अहिले चाहिँ अब मार्च अप्रेल मेतिर चाहिँ हेभी गरम हुन्छ साथीहरू। अहिले भने चाहिँ फिलहाल नर्मली नै छ, दिउँसो चाहिँ अलिक गर्मीको हो एहसास हुन्छ साथीहरू। अनि तपाईँहरू सबै ठिकै हुनुहुन्छ होला है। जहाँबाट पनि जुन ठाउँबाट पनि हेर्नुहुँदैछ हाम्रो भिडियोलाई है, लाइक कमेन्ट गरिदिनु होला है साथीहरू। अनि जति पनि साथीहरू भाइहरूलाई फेसबुकमा भएको हरेक जोडिनु भएको मसँग भए जोडेको सबै साथीहरूलाई फेरि पनि है गुड मर्निङ अनि जय मसीह नमस्कार भन्न चाहन्छु तपाईँहरू सबैलाई। यहाँ चाहिँ पापा हुनुहुन्छ, मेरो पापा हुनुहुन्छ, यहाँ चाहिँ 60 साल भइसकिसक्यो है, 60 इयर्स ओल्ड। अनि म भने चाहिँ अहिले 34मा लागेको छ है, मेरो चाहिँ 34 रनिङमा छ साथीहरू। त्यही हो अब जिन्दगी। पहिला पापा पनि जवानीमा अब यस्तै हुनुहुन्थ्यो होला, अब पापा पनि त्यही हो सबैको जिन्दगी। ल साथीहरू, फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजको हाम्रो छोटो यो भिडियो है तपाईँहरूलाई हेरिदिनु होला। Okay, bye bye.